संसदको अहिलेको चालु अधिवेशन बजेट अधिवेशन हो। यो अधिवेशनमा सरकारले आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम र त्यसैका आधारमा बजेट प्रस्तुत गर्ने गर्दछ। बजेट प्रस्तुत गर्नु अगाडि हरेक वर्ष सरकारले आउँदो बजेटको सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गर्दछ। अर्थमन्त्रीले प्रस्तुत गर्ने यही सिद्धान्त र प्राथमिकतामा टेकेर सांसदहरूले सुझाव दिने, राम्रा कुराहरूको तारिफ गर्ने र गलत सिद्धान्त एवं प्राथमिकताको विरोध गर्ने पनि गर्दछन्। विषय बुझ्दा र सुन्दा निकै गहन र महत्त्वपूर्ण छ, तर यस्तो विषयमा संसदमा जुन तरिकाले छलफल हुन्छ त्यो निकै कर्मकाण्डी छ। संसदमा सांसदहरूले नै यो कुरा भनिरहेका छन्। उनीहरूको भनाइ छ, यो छलफलको कुनै अर्थ छैन। बजेट अर्थमन्त्री, प्रधानमन्त्री लगायत पहुँचवालाकोमा मात्र जान्छ। सांसदलाई त चरालाई कनिका चारा छरे जस्तै मात्र गर्ने हो, त्यसकारण कुनै अर्थ छैन। यो भनाइ प्रतिपक्षी दलको मात्र होइन, सत्ता पक्षकै सांसदको पनि हो। अर्थमन्त्री माओवादी कोटाबाट भएकाले सत्ता पक्षकै पनि माओवादी बाहेक अन्य दलका सांसदहरूको भनाइ आलोचनात्मक नै छ। माओवादीकै सांसदहरूले पनि यो प्राथमिकता र सिद्धान्तको पूर्ण समर्थन भने गर्न सकेका छैनन्। अर्को मुख्य कुरा त अर्थ मन्त्रालयले पेश गरेको प्रस्तावमा छलफल भइरहँदा अर्थमन्त्री अथवा अर्थ मन्त्रालयका पदाधिकारी नै उपस्थित हुने गरेका छैनन्।
बजेट बारेमा छलफल हुँदाखेरि अर्थमन्त्री आफै उपस्थित हुनुहुन्न। माथिसम्म हेर्दा अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरू पनि खासै भए जस्तो देख्थिनँ। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। त्यता सोचिया छ जस्तो लाग्दैन। लत्ता कपडाका बारेमा त हामी आयात प्रतिस्थापन गर्न अलिकति समय लाग्ला, तर उद्योग व्यवसाय कसरी अगाडि जाने हो, त्यसमा निजी र सरकारी सार्वजनिक साझेदारी के हुने हो, बाहिरको सहयोग कसरी जुटाउन सकिने हो, देशभित्र कसरी निजी क्षेत्रलाई अगाडि लिएर आउन सक्ने हो, त्यो छलफलको विषय हो। बजेटको सिद्धान्त प्राथमिकतामा छलफल गर्दा त्यताको विषय छलफल हुनुपर्थ्यो। त्यतातर्फ आजसम्म न हामीले न हामीभन्दा अघिकाले अहिलेसम्म गम्भीरतापूर्वक त्यतातर्फ ध्यान दिए। त्यसलाई हामीले ध्यान पुर्याउनुपर्छ भन्ने मन लाग्छ। कुनै पनि बजेट प्राथमिकता सिद्धान्तको कुरा त्यहाँबाट आउँछ। मान्छेले बोलेपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता त्यसरी विकसित हुन्छ। हामी कहाँ यहाँ आएर बोलिदिएर गएपछि आँखा चिम्लेर सबै चिज गरेँ भनेर अनि लाइन लागेर एउटा यस्तो संस्कृति बसेको छ हाम्रो कि आफ्नो पक्षको नेता हो भने महान उहाँभन्दा सपनाद्रष्टा कोही पनि छैन भनेर।
मिनेन्द्र रिजालले यो कुरा भनिरहँदा अहिले उहाँकै पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ, प्रधानमन्त्री उहाँकै पार्टीको छ। यसकारण अब प्रश्न छ, के त अब यो पुरातन गल्ती सुध्रिन्छ? तर उहाँकै भनाइलाई आधार मान्ने हो भने अह, यो सुध्रिनेवाला छैन। सत्ता पक्षका नेताहरू नै बजेटका प्राथमिकता र सिद्धान्तको कर्मकाण्डी छलफलसँग सन्तुष्ट छैनन्। अझ यो गठबन्धन सरकारमा त एउटा पार्टीको प्रधानमन्त्री र अर्को पार्टीको अर्थमन्त्री भएपछि वा धेरैवटा दल मिलेर सरकार बनेपछि बजेटमा नीतिगत रूपमै मतभेद भइहाल्छ। अहिले सरकारमा रहेका घटकमध्ये नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र दुई मुख्य घटक हुन्। तर यी दुवैको राज्य सञ्चालनका सिद्धान्त बजेटका प्राथमिकतामा आकाश जमिनको अन्तर छ। नेपाली काङ्ग्रेस निजीकरण र नव आर्थिक उदारवादलाई प्राथमिकतामा राख्छ, जबकि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलको यो प्राथमिकता नै होइन। यसकारण नीति कार्यक्रम र बजेटमा अवश्य पनि अलमल हुन्छ।
अर्थमन्त्रीज्यूमाथि एउटा टिप्पणी छ, उहाँ कसैको कुरा सुन्नुहुन्न, न त राष्ट्र बैङ्कको न त विज्ञहरूको। हाम्रो सुझाव सुन्नुभएछ भने उहाँलाई धन्यवाद दिनु पर्ला। अर्थमन्त्री त्यति गम्भीर पनि देखिनुहुन्न। कहिलेकाहीँ उहाँ भन्नुहुन्छ पैसा सिरानी मुनि छु खोज्दैछु भन्नुहुन्छ, कहिले क्यालकुलेटर हान्दैछु भन्नुहुन्छ, कहिले के के कुराहरू गर्नुहुन्छ, कहिले त म अर्थशास्त्र पढेको होइन भन्नुहुन्छ। यसले के सङ्केत गर्छ भने उहाँ मुलुकको संवेदनशीलताप्रति जिम्मेवार हुन्न भन्ने कुराको सङ्केत गर्छ। एउटा गम्भीर नैतिक प्रश्न उहाँमाथि छ, त्यो के हो भने एकजना साथहरूका मानिसले विदेशबाट झन्डै 40 करोड नेपाली रुपियाँ स्रोत नखोलेको पैसा ल्याउँछ। यद्यपि उनले 12 लाख डलर भनेका छन्, 14 करोड भनेका छन्, जे होस् अमेरिकी सरकारी निकाय फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्कले नेपाल राष्ट्र ब्याङ्कलाई उनको रकमको स्रोत नखोलेको जानकारी गराउँछ। राष्ट्र ब्याङ्कले उनको खाता अनुसन्धान गरिरहेको अवस्थामा माननीय अर्थमन्त्रीज्यूले मिति 2078 चैत्र 12 गते गैर कानुनी तवरबाट रोक्का गरिरहेको रकम निकासाका लागि क्षेत्राधिकार मिचेर त्यो आदेश जारी गर्नुहुन्छ। त्यो काम नगरे बापत राष्ट्र ब्याङ्कको गभर्नरलाई निलम्बन गरिन्छ। यसको बारेमा माननीय अर्थमन्त्रीले संसदमा जानकारी गराउनुपर्छ। यदि राजनीतिमा कहीँ नैतिकता छ भने, पोलिटिक्समा कहीँ एथिक्सले काम गर्छ भने माननीय मन्त्रीज्यू तपाईँप्रति गम्भीर प्रश्न उठेको छ, राजीनामा दिनु उपयुक्त हुन्छ, सुझाव दिन चाहन्छु। यद्यपि अर्थमन्त्रीज्यूले पहिला एकपटक पनि त्यस्तो विवादास्पद काम गर्नुभयो, हामीले विरोध गऱ्यौँ। हामी त्यति बेला संसदको वेलमा थियौँ कि कालो धनलाई सेतो धन बनाउने, लगानीको स्रोत नखोजिकन लगानी गर्न पाउने खालका जुन नीतिहरू अवलम्बन गर्नुभयो, त्यो नीतिहरूको कारणले नेपाल आज अन्तर्राष्ट्रिय क्षेत्रमा बदनामीको दिशातर्फ उन्मुख छ। नेपालमा लगानीको वातावरण कमजोर बनिरहेको छ। त्यसकारण अहिलेको अर्थमन्त्रीज्यू यस्ता खालका नीतिका कारणले गर्दा आज हामीले जुन सङ्कट भोगिरहेका छौँ, यसको प्रमुख कारक नै आफू अर्थमन्त्री स्वयं हुनुहुन्छ। अब उहाँले ल्याएको नीतिका प्राथमिकता र कार्यक्रम कस्तो चाहिँ बन्ला? अब म मूल विषयमा प्रवेश गर्छु। सभामुख महोदय, बजेटको सिद्धान्त अलमल छ। खालि संविधानले परिकल्पना गरिएको समाजवाद उन्मुख बनिएको छ, तर व्यवहारमा अहिले पनि हामी नव आर्थिक उदारवाद नीतिको अवलम्बन गरिरहेका छौँ। नेपाली काङ्ग्रेस सिद्धान्त स्वाभाविक रूपमा समाजवाद होइन, ऊ नव आर्थिक उदारवाद नीतिको अवलम्बन गर्छ। संविधान निर्माण गर्ने सन्दर्भमा त्यति बेला संसदमा वामपन्थीहरूको दबदबा थियो, त्यस कारण उसले समाजवाद उन्मुख भन्ने शब्द स्वीकार गर्यो, तर व्यवहारमा उसको पनि नीति के हो भने नव आर्थिक उदारवाद नीति हो। त्यो भनेको के हो भने ऊ सबै कुरा बजारलाई छाड्न चाहन्छ, राज्यको उपस्थितिलाई कमजोर बनाउन चाहन्छ। आज व्यवहारमा त्यही कुरा प्रकट भएको छ। त्यसकारण एकातर्फ नव आर्थिक उदारवाद नीतिको अवलम्बन गर्ने नेपाली काङ्ग्रेस, अर्कोतर्फ गठबन्धनमा रहेर आफूलाई वामपन्थी भन्ने माओवादीको बिचमा सैद्धान्तिक तालमेल मिल्दैन। त्यसकारण यसको सिद्धान्त पनि मिलेको छैन। मेरो एउटा प्रश्न छ अर्थमन्त्रीज्यूलाई, यदि नेपाली काङ्ग्रेसले अवलम्बन गरेको नव आर्थिक उदारवाद नीति तपाईँको पनि हो भने नेपाली काङ्ग्रेस तपाईँको पार्टीको बिचको भिन्नता चाहिँ के हो?